आदरणीय दर्शक महानुभावहरू, मुनलाइट टिभीमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। आज अति नै दुःख लाग्दो खबर लिएर आएका छौँ। पशुपति शर्माको गीत लुट्नसम्म लुट भन्ने गीत युट्युब च्यानलबाट किन कसरी हटाउन लाग्यो, कसको दबाबमा? कलाकारले आफ्नो कलाकारिता देखाउन नपाउने हो र? जनताको गीत गाउन नपाउने हो र? लोकतन्त्र भनेको यही हो? यही कुरालाई लिएर हजारौँ व्यक्ति सडकमा ओर्लिएका छन्। उहाँहरूको विचार सुन्नुहोस् र तपाईँहरूले पनि आफ्नो विचार राख्नुहोला। र मुनलाइट टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि क्लिक गरिदिनु होला। Thank you so much.
त्यो के सत्य होला जस्तो लाग्छ कि यो सरकारबाट त्यस्तो कुराहरू?
अब उहाँसँगै चाहिँ सम्पर्क भएको छैन पशुपतिसँग। उहाँको उसमा फेसबुकमा हालेर एउटा प्रतिवेदन जस्तो गर्नुभएको छ। मेरो मित्रहरू, मेरो पार्टीमा रहेका मेरो साथीका मित्रहरू अथवा भातृ सङ्गठन भन्ने थोरै आएको छ। त्यस कारणले गर्दाखेरि उहाँले बन्द गर्नुभएको भन्नुभएको छ। हुन पनि हो, अब एउटा सबैबाट दबाब आयो भने आफ्नो छिमेकी, आफ्नो उसमा भएको पार्टीमा लागेको साथीहरूले भनेपछि म कलाकार हो, एक्लै एक्लै हिँड्नु पनि पर्छ, हरेक ठाउँमा प्रस्तुति दिनुपर्छ र अनि उहाँ सरकारले यस्तो गरेको छ भने उसलाई आफ्नो शरीरको सुरक्षाका लागि पनि उहाँले बन्द गर्नुभयो होला। त्यस कारणले स्वाभाविकै होला जस्तो लाग्छ मलाई।
अर्को कुरो उहाँले सामाजिक सञ्जालमा आफ्नो फेसबुकमा पनि म आफैले हटाएको हो होइन, सरकारले होइन, अथवा म आफूले सच्याउने पर्ने कुराहरू छ, त्यो कुराहरू के साँच्चै होला?
अब त्यो त अब यताखेरि उहाँलाई पनि सोध्नुपर्छ होइन। तर उहाँले भनेको चिज पनि अब यसो दबाब आइरहेको छ, सरकारले बन्द गर्नुपर्छ हल्ला सुनिसकेपछि होइन। अब म पनि माथि गर्छु गर्छु भन्नु स्वाभाविक होइन र। उहाँले भन्नु पनि भयो होला होइन। अब त जनता सरकारै लागिसकेपछि कसो के लाग्छ र होइन। यो देशमा न्याय कहाँ पाइएको छ र, गरिबलाई पाए उसो पाए, त्यस कारणले स्वाभाविक पनि होला। म त्यो बुझ्ने दाइलाई भरे बेलुका फोन हालेर सोध्ने पनि प्रयत्न गर्छु पशुपति दाइलाई।
ओके, हामी अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहन्छ त्यो नेपाली अडियन्सहरू छ, नेपाली गीत सङ्गीतलाई माया गर्ने?
म सबै जनताहरूलाई के भन्न चाहन्छु भने यो गीतले सन्देशमूलक दिएको छ, भ्रष्टाचारको बारेमा बुलन्द रूपमा आवाज दिएको छ र यी कलाकारहरूले नै के त देश विकासमा धेरै टेवा पुर्याउनु भएको छ होइन। यही नेताहरूले रङ्गशाला बनाएका छन्, बाढी पीडितलाई राहत दिएका छन् होइन, मुसर बस्ती बनाएका छन् भूकम्प पीडित गएको बेलामा। त्यही भएर कलाकारहरूको पनि देश विकासको लागि अहम भूमिका हुन्छ। त्यस कारणले उहाँको सङ्गीतलाई मर्न नदिउँ, उहाँले गरेको सिर्जनालाई आलस्यता नगर्न नदिउँ। हामी सबै जनता मिलेर उहाँको गीत युट्युबमा हटाइएको छ, फेरि राख्न लगाएर सम्पूर्ण देशमै जनताहरूमा सन्देशमूलक होस्, यसरी यसरी भ्रष्टाचार भइरहेको छ, यस्तो भइरहेको छ भन्ने सन्देशमूलक गरौँ भन्न म चाहन्छु।
ओके, अन्त्यमा गीत गुनगुनाउने पशुपति दाइको आउँछ तपाईँलाई? ओके, यति बेला तपाईँहरू सबैजना हेर्दै हुनुहुन्छ हाम्रो यो सम्पूर्ण मिडियाहरू एकसाथमा होइन। आज चलचित्रको प्रेस मिट होइन, न कुनै सेलिब्रिटी हो, तर एकजना स्पेसल सेलिब्रिटी भन्दा एकदम कम हुनुहुन्न, किनकि नेपाली गीत सङ्गीतलाई अत्यधिक माया गर्ने र हाम्रो पशुपति दाईको कुराको बिचमा आज हामी छौँ र स्वागत छ हाम्रो यो कार्यक्रम।
नमस्कार, म
पहिलो कुरो गीत सङ्गीत एकदमै मन पराउने मान्छे तपाईँ, नेपाली कला संस्कृतिलाई मन पराउने मान्छे होइन। स्पेसली अहिले चाहिँ हामी पशुपति दाईको लागि, पशुपतिजीलाई मन पराउनको लागि मन पराएको कारणले आज हामी यहाँ छौँ है, जाडोमा काठिँदै। ओके, यो न्युज फर्स्ट कसरी थाहा पाउनु? पहिलो एउटा हुन्छ नि,
न्युज फर्स्ट मैले अब अस्ति हाम्रा गरिब दुखी नेपाली दाजुभाइ दिदीबहिनीहरूले देशबाट आएको सरसामान के अरे एयरपोर्टमै लुटियो हाम्रो दाजुभाइको लागि। त्यसपछि पनि उहाँ हाम्रो अहिलेको एकदमै हेल्पफुल रवि लामिछाने र रेखा थापाज्यूले एकदमै उहाँको लागि सङ्घर्ष गर्नुभयो, अगाडि काम कुरो अगाडि बढाउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ नेपाली दाजुभाइको लागि। अनि अहिले यसको सिलसिलामा यहाँ अहिले एकदमै चर्चित भाइले गीत गाउनुभयो, त्यो गीतको एकदमै गीत गाउनुभयो, खुसी छौँ हामी नेपाली दाजुभाइ दिदीबहिनी जनताहरू नै खुसी छौँ। किन नेपाली दाजुभाइको लागि त्यो गीत सरकारको लागि होइन, सरकारले त्यो भाइलाई एकदमै दबाब दिने कुरो कुनै छैन, किनभने उहाँले गाएको गीत त्यो भ्रष्टाचार गर्ने मानिसको लागि मात्रै हो, भ्रष्टाचार नहोस् भनेर गीत गाउनुभएको छ। लुट्न सके लुट कान्छा नेपालमै हो छुट भनेको सरकारलाई दबाब दिनुभएको छैन। उहाँले एकदमै राम्रो सन्देश दिनुभएको छ। यो सन्देश अहिलेको घटना कहिले नदोहोरिएर आओस् र ती भ्रष्टाचारीहरूलाई नि मनमा पनि लागोस् नेपाली दाजुभाइले भाँडा मोलेको एकदमै दुःख गरेको सर सम्पत्ति हामीले लुट्नु हुँदैन। उनीहरूले यति दुःख गरेर सङ्घर्ष गरेर ल्याउनु भएको छ, यसलाई हामीले कहिले पनि बरु यसमा थपेर दिनुपर्छ। तर हामी त नेपालमा बसिरहेका छौँ, नेपालमै हुर्किरहेका छौँ, नेपालमै राम्रो खाना खाएर बसिरहेका छौँ, आफ्नो के अरे परिवारसँग छोराछोरीसँग सबै दिन गुजरा जसरी भए नि बिताइरहेका छौँ। तर नेपाली दाजुभाइ दिदीबहिनीहरूले कुनै पनि अहिले हाम्रो आमा बाउ छोराछोरी दिदीबहिनीहरू बुढी छोडेर जानुभएको छ। कतिका बुढीहरू अर्को बिहे गरेर पनि छोराछोरी छोडेर जानु अल्पत्र पर्नुभएको छ। उहाँले सोच्नुहुन्न, किन कतिका बुढाहरूले अर्कै बिहे गरेर नेपाल विदेशबाट आएका दिदीबहिनीहरू, विदेशीएका दिदीबहिनीहरूलाई छोराछोरी अल्पत्र छोडेर अर्को बुढी लगेर जानुभएको छ। त्यसको लागि म के भन्न चाहन्छु भने यो सरकारलाई बुझिदिनुहोस्। तपाईँले अहिलेसम्म यी नेपाली दाजुभाइहरूले दुःख गरेको, 3-4 वर्ष दुःख गरेको एकदमै हाम्रो मेरो बुढीको लागि, मेरो छोराछोरीको लागि र मेरो बुढाको लागि केही न केही मैले ल्याएको छु सरसामान र सम्पत्ति, यो देखाएर उनीहरू खुसी हुनेछन् भनेर ल्याउनु भएको सामानलाई कहिले पनि त्यस्तो डकैती काम नगरिदिनु होला र यो दबाब यो भाइलाई नदिनु होला। यसको लागि ज्यान मार्ने धम्की तपाईँले दिएर ज्यान मारिँदैन। हामी नेपाली जनता र दाजुभाइ दिदीबहिनी र युवाहरू नेताहरू लाग्ने पछाडि लागि पर्ने नै छौँ। उहाँको गीतलाई फेरि युट्युबमा हामी ल्याउने नै छौँ र अहिलेको यो सरकारले दबाब दिएर कुनै यो कमरेडहरूले यो यस्तो दबाब यो के अरे कलाकारलाई दिनु हुँदैन। कलाकार भनेको कमरेडको पनि हो र काङ्ग्रेसको पनि हो र जुनसुकै राजनीतिको लागि पनि जानुस् भनेपछि जान्छन्, तर यो कलाकारले यसको लागि गर्नुभएको छैन। उहाँले एउटा गरिब दुखीको लागि मात्र गीत गाउनुभएको छ। उहाँको लागि यस्तो गर उस्तो गर भन्ने धम्की दिनु गलत कुरा हो भन्ने लाग्छ मलाई।
ओके, अन्त्यमा छ, अन्त्यमा के भन्न चाहन्छु, उहाँले एक जमाना आफ्नो स्वर्ग प्राणभन्दा प्यारो देशलाई अमेरिका यही जापान पनि यही भन्नुहुने आज पशुपति शर्मा दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, अहिले सम्पर्कविहीन हुनुहुन्छ, सायद जहाँसम्म लाग्छ उहाँ एक्लो भएको महसुस पनि होला होइन? त्यो कारणले के भन्न चाहनुहुन्छ अन्त्य?
पशुपति शर्मा एक्लो हुनुहुन्न, किनकि उहाँलाई ज्यान मार्ने धम्की दिने कमरेड होस् या जुनसुकै मानिस होस्, जुनसुकै गुन्डा नायके पनि होस्, तर उहाँको लागि हामी जनताले एकजुट हुने नै छौँ। उहाँलाई हामी यो फिल्डमा ल्याएर गीत गाउने नै छौँ र भोलिको दिनमा उहाँ पशुपति शर्मा एक्लो हुनुहुन्न। हामी लाखौँ 3 करोड जनता नेपाली जनताहरू उहाँको लागि अगाडि बढ्ने नै छौँ। यो फिल्डमा ल्याएर गीत गाउने नै छौँ भन्ने मलाई आशा छ र हामी जनताहरूलाई आशा छ भन्ने म चाहन्छु।
Thank you so much.
Thank you.
ए
अलिअलि भयो नि, अब आफै बोलेको के गर्नु, आफ्नै भएको लाग्दैन।
ओके, हो, सबैजनाले बुझ्नुभयो।
निगरानी गरेर सुनाउनु भनेको सरकारले के गरिरहेको छ, राम्रो गरिरहेको छ छैन भनेर एउटा सही गन्तव्यहरू देखाउनु पर्ने जिम्मेवारी सरकारको भन्ने मलाई लाग्छ।
सरकारको बेलामा यो हटाएर
आपत्ति त हुनै पर्यो नि अब, किन भन्दाखेरि एउटा सबैलाई जनचेतनामूलक गानाहरू पनि निकालेको छ। जस्तै अहिलेको सरकारले त के गरेको देखिन्छ भन्दाखेरि एउटा पार्टीमा सेलिब्रेटी दिएर होइन आफ्नो चुनावको बेला चाहिँ प्रमोसन गरेको देखिरहेको छ। जस्तै बजरङ पौडेलजीले पनि सायद पनि एमाले म एमाले भनेर भन्नुभएको थियो, तर त्यतिखेर चाहिँ उसलाई राम्रो कुरा त्यो गाना घल्काउँदै हुँदै हुने र त्यो भएको कुराहरू अहिले चाहिँ पशुपति शर्माजीले आफूले भएको कुरा, आफ्नो देशमा भइरहेको कुरा कस्तो कस्तो लेख्दाखेरि चाहिँ उहाँको गानालाई हटाउनु पर्ने के जरुरी छ? सरकारले काम गरेको देशको विकास गर्नुपर्छ, त्यो विकास गर्नको लागि के बाटो जस्तै अहिलेको उहाँले कति डिसिजन यो निर्णय निकाल्नु पर्ने उहाँले डिसिजन निकाल्नु एउटा राम्रो कुनै एजेन्डा निकालेर देशको डेभलपमेन्टको बारेमा उहाँले के डिसिजनहरू निकाल्नु सक्छ, त्यहाँबाट पनि ल्याउन सक्छ भनेर सरकारले जस्तो लाग्छ। त्यो गरेर यो चाहिँ गर्नुपर्ने काम पशुपति शर्माजीले गराउनु पर्ने आवश्यक देखिनँ।
पशुपति शर्माजीलाई यस भिडियो मार्फत समर्थन।
यो चाहिँ सर्वप्रथम यो सरकारको विरोध गर्न चाहन्छु, किनभने यसले चाहिँ अधिनायकवादी किसिमको चाहिँ सहयोग गरिरहेको छ होइन। जस्तै पत्रकारले सरकारको विरोधमा लेख्यो भने पत्रकारलाई कारवाही गर्ने, कुनै गायककारले चाहिँ अब देशमा भइरहेको गतिविधि, भ्रष्टाचार जति पनि भइरहेको छ त्यसको विरुद्धमा आवाज उठायो भने सरकारकै विरोध गर्यो भनेर भोलि आफ्नो जनमत झर्छ कि आफ्नो पपुलारिटी एउटा जो जनतामा त्यो दिए पाएको छ अर्को पटक चुनावमा त्यो पाउँदैन कि भन्ने उहाँहरूलाई त्यो भ्रम भएर हरेक ठाउँमा चाहिँ उहाँले चाहिँ बन्देज लगाउनु भएको एउटा जनताको अधिकारहरू यसरी कुण्ठित गरेर दबाउन खोज्नु भएको छ। कुनै हिटलर पाराले एउटा कम्युनिस्ट शासन नै अधिनायकवादी शैली नै लाग्नु त्यसको चाहिँ हामी विरोध नै छौँ। अब उहाँले पशुपति शर्माले जस्तो नराम्रो चाहिँ गरेको जस्तो केही लाग्दैन, किनकि यथार्थ कुरा जे छ, सुनकाण्डदेखि राष्ट्रपतिले चढेको 1.5 अर्बको प्लेनदेखि अनि तपाईँको त्यो सुन दुनियाँ काण्ड यथार्थ कुराहरू हो, सबैलाई थाहा छ, मिडिया पत्र पत्रिका सबैमा छ्यापछ्याप्ती छापिएको कुरा। त्यो उहाँले गाना गाएर गाउँदाखेरि चाहिँ सरकारलाई त्यति हल्लिनु पर्ने, डराउनु पर्ने के थियो र उहाँले त्यो गानालाई नै युट्युबबाट उहाँलाई दबाब दिएर चाहिँ युट्युबबाट नै त्यो गानालाई हटाउनु पर्ने अवस्था मलाई पनि लाग्दैन। त्यही भएर चाहिँ पशुपति शर्माको गाना चाहिँ हटाउने सरकारको अधिनायकवादी कदम नै हो जस्तो लाग्छ। गाउने, सरकारको विरोध गर्नै नपाउने होइन, उहाँहरूको आफ्नो कब्जामा हुन्छ। र हाम्रो नेपालको अहिले वर्तमान सरकारले के गर्नु खोजेको छ भन्दाखेरि जो यो देशको चौथो अङ्ग भनेको छ, पत्रकारी क्षेत्र भनेको त जहिले पनि सरकारको प्रतिपक्ष नै हुन्छ। सरकारलाई झकझगाउने, सरकार डगमगायो भने सही ट्र्याकमा ल्याउने पत्रकारहरूको धर्म नै हो यो। तर उहाँहरूले चाहिँ के गर्नु खोज्नु भएको छ भनेदेखि हाम्रो जस्तो लोकतान्त्रिक गणतन्त्र स्थापना भएको देशमा चाहिँ उहाँहरूले एउटा कम्युनिजम टाइपको चाहिँ लाद्न खोज्नु भएको छ र उहाँको विरुद्ध बोल्नेलाई चाहिँ उहाँले चाहिँ उसको मुख नै बन्द गर्ने किसिमको जुन हरकत गर्नुभएको छ यो एकदम निन्दनीय छ। यो जनतालाई सामाजिक सबै प्रश्न भइसकेको छ र उहाँले एउटा बद्री पङ्गेनीको आफ्नो पर्सनल युट्युब च्यानलबाट हटाए के भयो त, लाखौँ जनताले त्यो डाउनलोड गरेर विभिन्न युट्युब पर्सनल च्यानलबाट यो भाइरल भइसकेको छ। त्यही भएर यो सरकारको अब काउन्टडाउन सुरु भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ।
गाना हटाउन सक्छ। जो अहिले यत्रो जनताहरूले 3 करोड जनताहरूले त्यो गाना सुनिसकेको छ, त्यो जनताहरूले पनि गाउन सक्छ। जस्तै हामीले सुन्दै आएको पशुपति शर्माजीलाई ज्यान मार्ने धम्कीदेखि लिएर अनि जेल हाल्नेदेखि लिएर जस्तो कुराहरू आइरहेको छ। कि त्यो हो भने सरकारले चाहिँ पहिला के गर्नु पर्यो भने 3 करोड नेपालीले सुनेको गाना छ, 3 करोड नेपालीले नै गाउन सक्छ त्यो गाना। पहिलो कुरा चाहिँ 3 करोड नेपाली अट्ने एउटा जेल नयाँ बनाउनु पर्यो होइन। त्यो पनि एउटा देशको लागि विकासको कार्य पनि हुनसक्ला। र त्यही भएर पशुपति शर्माजीलाई चाहिँ नडराएर यस्तो गानाहरू गाउन, पशुपति शर्माजीलाई मात्र होइन अरू गायकहरूलाई पनि गाएर सरकारलाई पनि अवेर गर्न एकदमै उत्साहित गर्छु।
म चाहिँ के भन्न चाहन्छु भने अब यो दुई तिहाईको सरकार हो होइन, दुईवटा कम्युनिस्ट पार्टी एक ठाउँमा उभिसकेपछि जनताले चाहिँ ठुलो आश बोकेर जो राजनीतिक इन्स्टेबिलिटी थियो देशमा, त्यो भर्खरै स्टेबिलिटी गभर्नमेन्ट पाएको छ। यसले गर्दा चाहिँ देशमा अब विकास संविधान कार्यान्वयनको पहिलो पक्का स्थानीय चुनाव भइसकेपछि दुई तिहाई पाएको सरकारले चाहिँ अब चाहिँ देशमा विकासको फड्को नै ल्याउँछ भनेर जो आश बोकेर आएको थियो। तर यो दिन प्रतिदिन जो सरकारको गतिविधि देख्दाखेरि हरेक कुरामा सरकारको विरोध गर्ने कि प्रतिबन्ध लगाउने जुन यो सरकारले जुन एक्टिभिटी गरिरहेको छ, यसले गर्दाखेरि चाहिँ जनताहरू एकदम निराश भइसके। अब सायद कम्युनिस्ट हाम्रो जस्तो लोकतान्त्रिक गणतन्त्र देशमा चाहिँ कम्युनिस्टले अधिनायकवाद लान खोज्छ भने कम्युनिस्ट सरकारको आजदेखि काउन्टडाउन सुरु भएर अबको 2-3 वर्षपछि यसको विलय हुने लगभग फिक्स भइसक्यो। यस्तै प्रक्रिया हो भने अब पशुपति शर्मा चाहिँ के भन्न चाहन्छु भने उहाँ एउटा देशभक्त हो, उहाँ कुनै एउटा पोलिटिकल झन्डा बोकेर हिँड्ने मान्छे होइन। उहाँ एउटा कलाकारी क्षेत्रमा चाहिँ अब आफ्नो तर्फबाट उहाँले चाहिँ देशलाई के योगदान दिन सक्छु भन्ने किसिमको एउटा चाहिँ देशमा भइरहेको जल्दो बल्दो इस्युहरू घटनाक्रमलाई लिएर एउटा गाना बनाउनु भयो। त्यो गाना गाएर चाहिँ सरकारलाई चाहिँ सरकारको ध्यान आकर्षण गराउँदै विभिन्न हुने भ्रष्टाचारहरूलाई चाहिँ निर्मूल गर्न खोज्नु भएको थियो। तर सरकारले चाहिँ त्यसलाई सकारात्मक रूपमा लिन छोडेर उल्टै आफ्नो सरकारको विरोधीको रूपमा लिएर उहाँलाई प्रतिबन्ध गर्न खोजेको छ। र हामी के भन्न चाहन्छौँ भने सरकार तपाईँको पक्षमा नभए पनि सारा 2.75 करोड जनता चाहिँ पशुपति शर्माको पक्षमा छ र हुने पनि छ। सरकारले पशुपति शर्माको युट्युब च्यानलमा बन्द गराएको भयो त विभिन्न पूर्व मेचीदेखि पश्चिम महाकाली जाने बसहरूमा राति बसहरूमा यो गाना घुन्किँदैछ। सक्छ भने सरकारले त्यो गानामा त्यो बसहरूमा बसेर गाना बन्द गर्न सकोस् भनेर म चेतावनी दिन चाहन्छु।